आज कवाड व्यवसायीहरू असुरक्षित छन्। गैर कानुनी ढङ्गले हस्तक्षेप हुँदैछ, अपमान हुँदैछ। म त्यसलाई भन्न चाहन्छु, कवाड व्यवसायीमाथि हस्तक्षेप गर्ने काम बन्द गर। काठमाडौँ कसैको बाउको ठाउँ होइन, नेपाली जनताको साझा सम्पत्ति हो। काठमाडौँ भनेको नेपाली जनताको केन्द्र हो। हाम्रो सबैको त्यसरी नै बराबर हक लाग्छ। आज कवाडीहरू आफ्नो जवानी, आफ्नो पैसा लगानी गरेर कवाड व्यवसाय मार्फत काठमाडौँलाई सफाइ गरिरहेको छ। काम नलाग्ने चिजलाई पैसा दिएर फ्याक्ट्रीमा पठाएर काम लाग्ने बनाएर फेरि काठमाडौँ ल्याएर उपयोग गरिरहेको छ। यसरी काम नलाग्ने चिजलाई काम लाग्ने बनाउने, फोहोरलाई सफा गर्ने, आफ्नो घरको पैसा ल्याएर आफ्नो जवानी लगाएर काठमाडौँलाई सेवा गर्नेलाई सम्मान गर्ने कि अपमान गर्ने? म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यसरी यो धरतीलाई सम्मान गर्नेलाई असुरक्षित गर्ने अधिकार कसलाई भयो? कवाडलाई अपमानित गर्ने अधिकार कसलाई भयो? किन सुरक्षा पाएन मैले सोध्न चाहन्छु। यदि देशमा कानुनको शासन हो भने अदालतको आदेशको किन अपमान हुँदै रहेछ? ओलीजी जवाब दिनुहोस्, तपाईँ कानुनको शासन मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ भने अदालतको आदेश किन कार्यान्वयन भइरहेको छैन भनेर सोध्न चाहन्छु। आज कवाड व्यवसायीलाई अपमानित गर्ने, म कान खोलेर सुनाउन चाहन्छु, कवाड व्यवसायी भनेको आम जनता पार्टी हो। कवाड व्यवसायी भनेकै प्रभु साह हो। यदि कुनैले कवाड व्यवसायलाई तर्साउन चाहन्छ भने त्यो सपना नसुने नदेखेरे हुन्छ, त्यो कल्पना नगरे हुन्छ। कसैले वर्दी लगाएर एसपी डिएसपी के के नाम दिएर तर्साउन खोजेको छ भने ती वर्दीधारीलाई भन्न चाहन्छु, प्रभु शाहलाई राम्ररी वर्दी लाउन आउँछ। यदि तिमीहरू होसमा हिँडेन भने प्रभु शाहको IT army तीभन्दा 10 गुणा दर्जाको पोसाक लगाएर, ड्रेस लगाएर, वर्दी लगाएर तेरो हिसाब किताब निकाल्नेछ। तिमी लड्ने इलिम पाएका छैनौ। प्रभु साह त्यसमा केही भन्नु पर्दैन। प्रभु शाहसँग यसरी न्यु खोज्यो भने, कुनै कवाडीलाई हेप्ने काम आइन्दा भयो भने अब IT army त्यसरी नै उर्दीमा, त्यसरी नै वर्दीमा तपाईँको प्रतिवाद गर्नेछ। 200-400 सिपाही राखेको छ अगाडि पछाडि, जुन नाटक भइरहेको छ, म भन्न चाहन्छु यदि यस्तै हरकत भयो भने सयौँ सङ्ख्या होइन हजारौँ सङ्ख्याको IT army यहाँ रोडमा कवाडीहरूको लागि उठ्नेछ।